अहिले चाहिँ तर नजिक बसे चाहिँ फाइदा यही हो कि अस्ति रुम रेन्ट हाल्नै बिर्सेछ, 2 बजे गइरहेको क्या राति रुम रेन्ट हाल्न, यहाँ लसुन आएर पैसा हालेर गएको। 5 साल हुन लाग्यो यार, अहिलेसम्म नेपाल जाने टुङ्गो छैन यार। सेभिङ भनेको फुट्या गौडी छैन, के हार्नु है, तर ठिकै छ। पछि त आमामामामा यस्तो भत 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 हुन्छ, त्यही माथि किचनमा केही एसी सेसी त कताबाट हुन्छ र, झन् त्यस्तै बरु भए त्यही चिम्नी सिम्नी हुन्छ है। है त, welcome to the new episode सबैजना साथीहरूलाई। आज चाहिँ मेरो बिदा, आज चाहिँ मेरो छुट्टै प्लान छ कि जाने कतातिर के हो, कता जाने हो सब देखाउँछु है त म। आज चाहिँ मेरो प्लान चाहिँ के छ भन्दाखेरि आज चाहिँ मेरो बिदा भएको भएर आज माथि चाहिँ मोमो खाने प्लान छ क्या। त्यो भएर अहिले बिहानै 9 बजी उठेर हलाल जाँदैछु म। हलाल गएर त्यो सामानहरू किनेर चाहिँ आउँछु। केटाहरूले फेरि अब चिकन बाहेक अरू केही खाँदैन नि त, त्यही भएको भएर अरू के के मिसिने नमिसिने त्यो मासुहरू हेर्नुपर्छ कि हलाल बाहेक खाँदैन है के, मुस्लिमहरूले खाँदैन रहेछ नि त। अनि त्यही भएको भएर हलाल जाँदैछु। अब के कस्तो हुन्छ हलाल गएर भेटौँ ल। अब बस चढेर 9:30 को बस छ, हलाल पुगेर आएर जान्छु है त। यो नागानोको मर्निङ टाइम क्याफे यस्तो छ, कफी पनि खानु पऱ्यो। घाम चाहिँ टन्टपुरे ला, क्याप चाहिँ लाएर हिँड्नुपर्छ। नेपालमा पनि कहिले होला यस्तो घर बन्ने यार। आज फेरि अब के भएर आज सुयोबी हो नि त, सुयोबी भएको भएर चाहिँ सबै आज काममा जानु बिजी छ कि सबै, त्यही भएर प्याक हुन्छ दोयोबी र निचियोबी बाइक चाहिँ। आज चाहिँ सब प्याक छ आज चाहिँ। खोल्यो खोल्यो, यताबाट जाने यताबाट जाने खोल्यो छैन होला। म काम जाने थिएँ त्यहाँबाट माथिबाट काम जाने चाहिँ। हाम्रो पनि नेपाल पनि कहिले होला यसरी जापान बन्ने यार है साथीहरू, अचम्म लाग्छ यार। नेपालमा पनि होइन यस्तो सुविधै सुविधा छ यार। म फेरि नागानो स्टेसनको नजिकै के, नागानो स्टेसन हो होइन, नजिकै बस्नुको फाइदा चाहिँ यही हो कि। तर जाँदाखेरि चाहिँ बसमा जानुपर्छ त्यो उसको चाहिँ होइन, के अरे के भन्छ अरे, काममा जाँदा चाहिँ बसमा जानुपर्छ, काममा जाँदा चाहिँ बसमा जानुपर्छ। अहिले चाहिँ यत्तिकै जाने हो कि यो स्टेसनबाट यो उतापट्टिकोबाट जाने हो अहिले चाहिँ। तर नजिक बसे चाहिँ फाइदा यही हो कि अस्ति रुम रेन्ट हाल्नै बिर्सेछ, 2 बजे गइरहेको क्या राति रुम रेन्ट हाल्न, यहाँ लसुन आएर पैसा हालेर गएको। ल म कम्पनी जान्छु है त, बसहरू प्याक हुन्छ अहिले। मेन नागानो भनेको नागानो स्टेसन यही हो है साथीहरू, आउँछ अनि यहाँ हेर्नु। फेरि यस्तो हुन्छ कि एकदम टाइम लाग्छ यो फेरि मेन स्टेसन। खोल्यो है साथीहरू, खोल्यो खोल्यो, सिबुवा जस्तो त हुँदैन। जाउँ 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 जाउँ। 7 बजी आउनुपर्छ यहाँ, यति धेरै मान्छे हुन्छ कि साथीहरू। नागानो स्टेसन अस्ति नै मान्छे मारेको भन्थ्यो नि यहीँनिर के, चक्कुले हानेर यहाँनिर। ल है साथीहरू, जापानको नागानो स्टेसनको साइडमा बसिरहेको छु। नेपाली रेस्टुरेन्ट गएर आएको, पार्क देखिहालेँ अनि पार्कमा बसेर बसिरहेको कि। अब सामानहरू किनेँ, कफी, केराहरू अनि के के खसीको मासुहरू के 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 किनेँ, त्यस आनन्द भयो आज। यो जुत्ता यति लचकदार लाग्छ कि केटा हो, यति लचकदार लाग्छ कि जहाँ हिँड्दा नि यही लाएर हिँड्न मन लाग्छ यार। किन यार जुत्तासँग यार, जस नाइकीको, जस अरू जुत्ता नभए पनि जस नाइकीको चाहिँ राम्रो लाग्छ हौ, किन हो यार। यस्तो छ हौ, यस्तो छ, यस्तो छ। गर्मी, अति गर्मी छ है। अब कहिले नि आएको थिएन कि यो रेस्टुरेन्टमा, के अरे यो नेपाली पसलमा होइन, हलालमा। टाढा भयो जस्तो लागिरहेको थियो है, तर घरबाट चाहिँ जिङ्कोजी गएको जति पनि छैन रहेछ है। अब घरसम्म पुग्यो भने त जिङ्कोजी जति छ होला। अनि हिँड्दै आएको त यहीँ रहेछ, अनि 250 किन खर्च गर्नु है भनेर अनि हिँड्दै आएँ, अनि आइपुगिसक्यो। अनि यहाँनिर हेर्नु न, बच्चाहरू यस्तो मजाले खेल्छ है पार्कहरूमा, यस्तो मजा हुन्छ। तर अलि यस्तो गर्मी छ कि है, अलिकति गर्मी छ, पार्कहरू नि राम्रो राम्रो रहेछ। यस आएर यहाँ जापानहरूमा भोलि पर्सि फ्यामिली भएछ भने चाहिँ यस्तै पार्कहरूमा ल्याएर खेलाउनुपर्छ। जिन्दगी के छ र हो साथी हो, मरिलानु जिन्दगी छ। त्यही भएर हाँसी खुसी जिउनुपर्छ, हाँसी खुसी जिउनलाई सिक्नुपर्छ, बाँच्नुपर्छ है। दुःख भनेको आइरहेको छ, सुख पनि आइरहेको छ। जिन्दगी भनेको रोटेसन हो, रोटेसन भइरहेको छ होइन। के गर्नु, एउटा कुरा मेन कुरा भनेको चाहिँ नेपाल चाहिँ अति जानु मन लागिरहेको केटा हो। आएको पनि 5 साल हुन लाग्यो यार, अहिलेसम्म नेपाल जाने टुङ्गो छैन यार। सेभिङ भनेको फुट्या कौडी छैन, के गर्नु है। तर ठिकै छ, अब जस बाँचेकै छ, हिँडेकै छ है। अब भरिपूर्ण परिवारको लागि होइन, आफ्नो लागि भरिपूर्ण पैसा कमाउन नसके पनि जस अलिअलि जीवन आर्जन गर्नको लागि चलिरहेको छ, यस्तै छ जिन्दगी। अब के गर्नु, तपाईँहरू पनि के कस्तो भइरहेको कमेन्ट गर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला, लाइक गर्नुहोला, सेयर, सब्सक्राइब। एकछिन गर्मी भयो, त्यही भएको भएर अति गर्मी है। अनि एउटा कुरा के साथीहरू, यो पहिला म बसेको फुकुओकाबाट उतापट्टि तलपट्टि कुमामोतोमा यस्तो ठुलो के जिसिन भन्नाले भूकम्प आएछ है, खत्रै चालले के, खत्रै चालले के त्यो भूकम्प आएछ है। अनि हिजोको 4 बजे त्यस्तै 4:30 बजीतिर आएको रहेछ, 28 तारिक। अनि नेपालीहरू कतिजना हुनुहुन्छ, राम्रोसँग बस्नु होला, केयर गर्नु होला है। भूकम्प त अब है काममा सबै त लगभग काममा कलेजमै हुन्छ है, सबैजना बिजी नै हुन्छ। जस अब अझै झन् अब ठुलो आउने भन्दा नि अब सुनामीहरू आउने के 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 सङ्केत छ अरे भन्ने न्युज आइरहेको छ। त्यस नेपालीहरू राम्रोसँग बस्नु होला। अब जस्तै भने पनि अब विदेशमा होइन, अब को आफ्नो को उस हुन्छ, जस आफ्नो लागि आफैले गर्ने हो। अनि आफ्नो बडी केयरहरू सबैजना अब आफैले केयर गर्नु। जस्तो भयो नि जस सबैजना सेफ भएर बस्नु होला। जस नेपालीहरू यस्तो भयो उस्तो भयो भनेर चाहिँ जस न्युज सुन्न नपरोस्, त्यसलाई होइन अलिक दुःख लाग्छ। तर नेपाली मात्रै होइन, सबैजना अब होइन, अब त्यस सबै मान्छेहरू सेफ भएको त्यो राम्रो हो। अब त्यही हो साथीहरू, आज चाहिँ मोमो पार्टी छ माथि कम्पनीमा केटाहरूसँग। अब ठिकै छ, आजको दिन के कस्तो हुन्छ देखाउँछु है त तपाईँहरूलाई। अब घर फर्किन्छु। ल साथीहरू, अहिले चाहिँ म नागानो किनको चस्मा लगाइदिउँ है, घाममा छु, त्यही भएको भएर चाहिँ म घर आइपुगिसकेँ। घर आइपुगेर खानासाना बनाएँ। अब खाएर चाहिँ म माथि जान्छु होला एकछिनमा। अब लुगासुगा धोएँ, लुगासुगा धोएर सुकाएँ पनि है, यति धेरै छ क्या लुगा पनि यार, अब हेर्न सक्नुहुन्छ है। अब लुगासुगा सुकाएँ, सुकाएर अब खानासाना खान्छु अब एकछिनमा। अनि केटाहरूले फेरि अन्डा दुध अनि के के ल्याइछ भनेको यहाँ सेयुबाट किनेर लिएर जान्छु। त्यसपछि आज पनि के हुन्छ, मोमो पार्टी, मोमो अब बनाउनु त कसैले जान्दैन, तर अब गएर मुस्ने सुस्ने मै हो, अनि मोमो बनाउने पनि मै हो, कोलो बनाउने पनि मै हो। अब कस्तो हुन्छ के हुन्छ म देखाउँछु। फेरि घाम पनि लाग्यो आज है। अब टक्क अलिक गर्मी हो कि ओभर जापानमा क्या, तपाईँहरूतिर कस्तो भइरहेको है? हाम्रोतिर त यार काममा यार राति के अरे बिहान 10 बजीसम्म त ठिकै हो कि 11 बजीसम्म ठिकै हुन्छ। 12 बजेपछि त आम्मामामामा यस्तो भत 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 हुन्छ। त्यही माथि किचनमा केही एसी सेसी त कताबाट हुन्छ र, झन् त्यस्तै बरु भए त्यही चिम्ली सिम्ली हुन्छ है। चिम्ली भन्नाले त्यो के भाँडाहरू भन्दा नि त्यो पकाएको कुराहरू त्यो माथि धुवा फाल्ने चाहिँ त्यो चाहिँ हुन्छ, झन् गर्मी हुन्छ है, ओभरै गर्मी हुन्छ। त्यो भएको भएर काममा चाहिँ गाह्रै छ। अब गर्मी भयो भने गर्नु पऱ्यो। अब 2 महिना चाहिँ, 1.5 महिना चाहिँ अब यस्तो गर्मी हुने टाइम आएको, अब हाँचिरहेको छु। तपाईँहरूतिर कस्तो छ गर्मी खै के छ कमेन्ट गर्नु होला। अब यस्तै छ अब जापानको लाइफ स्टाइल है। पैसा जति कमाए पनि यहाँ जेसुकै गरे पनि यहाँ कहिले बचाउन पनि नसक्ने यार। पैसा त छ तर कहाँ गयो थाहा नहुने के। ट्याक्समा पनि गयो, ट्याक्स र इन्सुरेन्सहरू त्यो त तिर्नै पर्छ। त्योभन्दा पछि चाहिँ केमा गयो त भन्ने कुरा के, पैसा आउँछ कहाँबाट जानु जान्छ यार। जापान मेरो मात्रै यस्तो हो कि अरूको पनि यस्तो हो कि? अब भनौँ न एउटा पैसा नकमाउने होइन, कमाउँछ होइन, कमाए पनि पैसा चाहिँ कहाँ पुग्छ पुग्छ यार, थाहै हुँदैन भनेको कि अचम्म लाग्छ यार। यहाँ फेरि मेरो घरमा फेरि होइन घाम लाग्छ लाग्छ होइन, 10 अहिले 12 बज्न लाग्यो। अब बिस्तारै बिस्तारै यो घाम यहाँ छ है, यहाँ छ होइन। अब यो घाम होइन यो घरभन्दा उतापट्टि गएपछि घामै हराइदिन्छ कि, उतातिर पुग्छ कि, त्यसको घाम यहाँ आउँछ, यहाँ घामै पर्दैन कि। अब यो लुगाहरू छ नि, लुगाहरू हातले नेपालमा त हातले धोयो एकचोटि, वासिङ मेसिन नहुँदाखेरि चाहिँ हातले धुँदाखेरि चाहिँ ओभरै गाह्रो हुन्थ्यो कि धुने, अनि त्यो पानीहरू सबै त्यो मजाले जाँदैन नि त वासिङ मेसिन जस्तो। अनि पानी घाम नलाएर 2-3 दिनसम्म लुगै नसुकिदिने कि। अब वासिङ मेसिनले त सबै पानीहरू सोचिदिन्छ नि त, त्यही भएको भएर चाहिँ यो उस भइहाल्छ है। अब यो हावाले पनि सुक्छ राति होइन, घाम लाएर लुगा सुगा धोएर अनि सुकाइदियो भने पनि बिहान लाएर जान मिल्छ, हावाले बाहिर सुकाइदियो भने। घाममा बिस्तारै हेर्दै जानु हेर्दै जानु होइन, यो होइन अब यो हराउँछ क्या यो घाम यतापट्टिबाट। यो घरै यत्रो छ है, अब कति ताले भन्नु त गनेर थाहा, 1 2 3 4 5 6 7 8 9, 9 ताले होला हौ यो त, 9 ताले होइन, अब मैले मिस्टेक गरेँ कि के थाहा होइन, अब 9 ताले छ होइन। अब घरहरू हेर्नु कत्रो कत्रो छ कि, कत्रो कत्रो छ कि आमा। तर जापानको मौसम चाहिँ यस्तो राम्रो हो है। अब बस्नलाई पनि लाइफस्टाइल पनि राम्रो हो, तर पैसा भयो भने जहाँ पनि राम्रो। तर जापानमा चाहिँ एउटा भनौँ न पैसा अनुसारको त्यो उस पनि छ एउटा त है, अब सुविधा पनि छ। तर पनि यार पैसा अब मेन कुरा भनेको हामी विदेशीहरूलाई त पैसै हो नि त, अनि पैसा कमाउनुको लागि आएको हो, परिवारको लागि आएको है। तर जे जस्तो पनि पैसा यार बचाउँछु भनेर चाह्यो भने बचाउनै सक्दैन कि, बचाउनै सक्दैन कि यार। अब म मात्रै यस्तो हो कि तपाईँहरू पनि यस्तो हो, कमेन्ट गर्नु होला साथीहरू है। अब केही नभए पनि सबैले राम्रो गर्नु होला है। अब कामहरू गाह्रो भइरह होला गर्मीमा, पानीहरू धेरै खानु, त्यही हो। घर हुँदाखेरि बिदा हुँदाखेरि मिठो मिठो बनाएर खानु, फ्यामिलीलाई प्राउड गराउनु, आफूलाई आफू खुसी भएर बस्नु, मेन कुरा भनेको हेल्थलाई केयर गर्नु होला है त। अब के कस्तो हुन्छ, म चाहिँ अब यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु होइन। अब नेक्स्ट चाहिँ अब म माथि गएको चाहिँ म अर्कै एपिसोड बनाउने छु। अब यो लास्टसम्म हेरिदिनु भएको बेलामा त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तो स्पेसल त छैन, त्यही पनि जस्ट भ्लगहरू यस्तै कस्तो हुन्छ नर्मल्ली यत्तिकै बनाइरहेको हुन्छु, बस हेर्नु होला। अब यो यतिसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद, साथ दिनुभएकोलाई त्यसको लागि धेरै धेरै धन्यवाद। अब माथिको कन्टेन्ट चाहिँ अब नेक्स्ट एपिसोडमा हाल्नेछु। अब see you in the next vlog है त। ल माया गर्दै गर्नु होला, अब जस्ट भ्लगहरू हेर्दै गरिदिनु होला है त। See you in the next vlog, bye bye.